देखा है पहली बार सजन की आंखों में प्यार, झिल्के पदम झिल्के पदम झिल्के पदम झिल्के पदम झिल्के पदम।
ओइ पदम कहीँ निस्को फेरि झिल्के पदम झिल्के पदम भन्दै।
अब झिल्केको के हुन्छ त अन्त? अब यसो बाहिर निस्किनु पर्यो, घुम्नु पर्यो।
लुगा मात्रै मान्छे मात्रै झिल्के भएर के गर्छ? घरमा सब्जी छैन, जा सब्जी चाहिँ बारीमा गएर इस्कुसहरू टिप, मुन्टाहरू टिप।
अब बुढी अब यस्तो लुगा लगाएर चाहिँ म इस्कुस टिप्नु, अहिले इस्कुस टिपेर सबै इस्कुसको पनि गुदी निस्किसक्यो।
तँलाई मैले यस्तो लुगा लगाएको भने थिएँ, इस्कुसको सिजन हुन मात्रै इस्कुस खाने, जा टिपिहाल, त्यहाँबाट उता त माटो ढुङ्गा खाएर बस्नुपर्छ। साला घरमा सब्जीहरू केही लिनु छैन, कमाउनु छैन, चिटिक्कै भएर हिँड्ने, त्यो पनि चिटिक्कै पनि के भन्ने, हेर न गति, हेर फेसन स्टाइल।
ए बुढी, 21st century जमाना हो अहिले। माटो र ढुङ्गा खाए तँ आफै।
तँलाई नाइट स्कुलहरू पढ्नु त छैन नि त अन्त।
माटो र ढुङ्गा खानु अब स्टोन एज हो क्या हौ? गएको म।
जा न इस्कुस टिप्न, अहिले त्यो पनि पाउँदैन रहेछ, अहिले कसले आएर टिपेर हिँड्छ कि त्यहाँबाट ढुक्कै हुलास।
यो बुढीको नक्कल देखेर म छक्कै पर्छु। अस्ति हरियो हरियो बोट इस्कुसको हुँदा चाहिँ उसलाई इस्कुस खानै मन पर्दैन। जब इस्कुसको बोट सुकेर काक्राक के भयो नि, जरा खाने बेलामा उसलाई इस्कुस चाहियो। अब यो टाइमको इस्कुस चाहिँ सबै गुदी निस्केको हुन्छ है बुढी, वात्तै परेको हुन्छ नि त्यो। भने मन दुखाउँछ। अब यस्तोमा इस्कुस कसरी खोज्नु? सबै इस्कुस सुकिसक्यो। यति बेला त जरा खान्छु भने म बरु खोदालेर भए पनि जरा खिलाउँछु नि बुढीलाई। अब यस्तो लुगा लगाएको बेलामा चाहिँ इस्कुस खोज भन्छ हौ, छ्या। आम्मामा, अब यस्तो यस्तो इस्कुसहरू छ। अब यो इस्कुस चाहिँ कराईमा पकायो भने त म गाला साला पड्काइदिन्छु। आफूलाई सिलिन्डर भर्नु कम्ती साह्रो। अब यो सिटी लगायो भने नि यो इस्कुसले चाहिँ 20-25 सिटी नलगाए यो पाक्दैन। अब गरम भयो भन्ला त गुदी निस्केर लात्तै भयो। ओइ ब्याग ले न एउटा। अब यो लेदरको झोलामा हाल्नु म।
ए चुप लाग, त्यसमा हालेर न, त्यो ब्याग पनि कुन पैसा बोकेर आउला ठिकै।
तेरो थुतुना भन्दा डर लाग्दो छ यो इस्कुस, हेर त।
बाहिर बजारमा लगायो, त्यसमा इस्कुस होइन, त्यसमा त के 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 ल्याउँछ ल्याउँछ तेरो त्यो ब्यागमा, त्यसमा हालेर त।
बरु समात ल, ला हौ बरु ला। इस्कुसले दिएर बुक बुक लडाइदिनु
त्यसले लालेको भए चाहिँ नि तँलाई नि म नि यसले हाने टोर्का बनाइदिन्छु।
ल। यो बुढीले घरमा यस्तो झिल्के बुढा हुँदा पनि आमामामा एउटा हुन्छ नि त हौ, बुढालाई रेस्पेक्ट भन्ने त हुन्छ नि त हौ। आमा यस्तो चाडाक चिडिक बुढालाई त अरूको बुढाहरू यसरी हिँड्दैन अब बुढीले अब बाहिरदेखिको चाटेर चलाक चिडिक बनाइदिन्छ हाम्रो बुढी त। तर मैले पनि आफ्नोमा हुँदाखेरि भ्यालु हुँदैन अरे, कुन दिन छोडछाड गरेर चलिदिन्छु कि अन्त ढुक्कै हुन्छ, रुन्दै मेरो बुढाले छोड्यो, त्यो त केटी खेलायो भन्छ होला नि। आमामा अघि भर्खर लाउन्डेसन लगाएको फाइदा। ओए बुढी तँलाई अलिकति लाज लाग्दैन? अब यो कोट सिलाउनु कम्ती साह्रो अब जङ्गल जङ्गल पठाएछ। अब म गएको ल बुढी,
चुप लाग, घरमा बसेर काम गर्न, भाँडाहरू धु, खानाहरू बना। के को बाहिर कुदेर के गर्छ?
अब म बनाउनु, अब मैले त्यो तँलाई मै भाँडा धुने मै खाना पकाउने भए चाहिँ म तँलाई यस्तो कलकलाउँदो बुढी बिहा गरेर ल्याउँथेँ, बुझिस्?
यत्तेरिका अनुहार हातहरू मैला छ।
म अहिले बाहिर निस्क्यो भने नि यस्तो भाँडा धुने यस्तो खाना पकाइदिने मेरो लागि त लाखौँ करोड निस्किन्छ। तेरो मन दुख्छ भनेर नभनेको पो त।
यी नापी चाहिँ तेरो अनुहार त पछाडिबाट गफ गर्दै जा भाँडा धु, भाँडा
बेसी एकछिन म अलिकति क्रिम लगाएर निस्किहाल्छु बुढी। जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। बहिनीहरू त्यति हो, दाइ नभन्नु ल। बुढी 500 देऊ न, नाइ नभन्नु ल, 500 देऊ न।
यहाँबाट पान्छु। उयो एउटा इस्कुस कसले खान्छ? यो एउटा इस्कुस कसले अगाउने? मेरो जिउ हेरेर म अगाउँछु इस्कुसले? यो इस्कुस त तेरो नानी र तेरो बाउले पनि डल्लै खाइसक्छ। म के खानु, तँ के खान्छस्? जा सब्जी लिएर आइज, पर्खी यहाँ बस।
अब त्यत्रो इस्कुस चाहिँ अब कतिजनाले खान्छ अन्त एउटा इस्कुस म त खान्न। अब म त यस्तो इस्कुस सिस्कुस खाँदैन पनि। अब हामी खाइहाल्यौँ, स्क्वास खाइदिउँ ला। किन फुस्रो भयो भनेको।
ल जा, बेसी नकल्नु पर्,
अब अहिलेको जमानामा चाहिँ पोली ब्याग ब्यान्ड हो भनेर याद छैन? पोली ब्याग चलाउनु हुँदैन भनेर याद छ त बुढी?
निक्ली त
तेरो बुढा कम स्मार्ट छ। झोला
रहेछ त, जा सब्जी लिएर आइज, सब्जी लिएर आइज।
ला त यो पक्री।
सब्जी ल्याइस् भने मात्रै पाक्छ।
अन्त सब्जी ल्याउनु त पैसा चाहियो नि त बुढी।
पैसा मलाई माग्छस्, म कमाउने हो, तँ बाहिर हिँड्छस्, मलाई घरभित्र बस्ने मान्छेलाई माग्छस् माग्ने? है
अञ्जली बचाउन मलाई, लुकाउन लुकाउन भनेको।
त्यतिका सब्जी लिनु नगएर के को लुकाउ लुकाउ हौ?
उहाँ गेटमा गएर भनिदेऊ न आमामा, आफ्नै गाउँको बहिनीहरू तिन चारजना आँखा झिम्काएको झिम्काएको गर्छ बाटोमा। बिहा गरेको हो म भनिदेऊ न, जाऊ न।
नाटक चाहिँ बेसी नपरी आँखा पनि झिम्काउने। तँलाई आँखा झिम्काउँदैमा चाहिँ के हुन्छ? तँलाई आएर नम्बर माग्यो, तँलाई के भन्यो? बा आँखामा केही पसेको छ नि, उसलाई पो आँखा झिम्काउने।
म बहिनी
अनुहार हेरेर बोल्नु नि हौ मान्छेहरू। जान हौ, लुगा मैला भयो, जान सब्जी लिएर आइज न हौ।
अन्त म जानु पऱ्यो नि, बाटोमा ड्याम्मै केटीहरू बसिरहेछ, अन्त ड्याम्मै केटीहरू बसिरहेछ।
मलाई रिस उठ्दैछ पदम, तँ अहिले एक छाक पारिदिन्छ है।
अब मलाई समात्यो भने मेरो रेप गरिदियो भने डर हुँदैन मलाई?
अब यो लुक्सहरू कोतारिदियो भने।
त्यत्रो कन्फिडेन्ट छ है तँलाई तेरो अनुहारमा, मलाई त पुरा हाँस उठ्छ हौ तेरो नाटक हेर्दा चाहिँ।
तेरोमा चाहिँ किन नआएको? तेरो बुढा यस्तो ह्यान्डसम छ, बाटो छेक्छ केटीहरूले, घमण्ड हुन हो अलिक। जा तँ आफै जा दोकान जा,
तेरो लुगा र तेरो अनुहार हेर्दा घमण्ड होइन, लाज लागिसक्यो। कता गएर अनुहार लुकाउँ भएछ, जानु सब्जी चाहिँ लिएर आएछ। मलाई त हाँस मात्रै उठ्छ।
जा न साँच्ची। अब केटीहरूले ताना तान गरेर तेरो बुढा छुट्टाइदिन्छ, छुट्टाइदिन्छ,
जान है, मलाई रिस उठ्छ अहिले यही स्कुलको झट्टा दिएर मलाई डाँखा डाँखा पारिदिन्छ अनुहार।
तेरो बुढा छुट्टाइदिन्छ कुन दिन हेर ल, छुट्टाइ तान्ना तान हुन्छ बहिनीहरूले। के भएको थियो बहिनीहरू पनि? म बिहा गरेको हो, बिहा नगर्दा त आफ्नै गाउँको बहिनी लुक्स दिन्थेन पहिला, बुझिस्? जा त तँ आफै दोकान जा त, तेरो बुढालाई नि अहिले ताना तान गरेर मारिदिन्छ, जा
हाँस उठ्छ हौ हाँस उठ्छ। मरे पनि मर कि जातको सब्जी चाहिँ लिएर आएछ जात गेटबाट।
जा न। त्यो केटीहरूले बाटो छेकिरहेछ, तँ गएर भन्दैन अन्त कराइँदैन अलिकति त्यो बहिनीहरूलाई चाहिँ, जा न।
मलाई रिस उठाएको तैँले।
लु हिँड त, तँ आफै हिँड त, लु हिँड त, हिँड त।
हिँड त होइन, जा जा है, जा जा। इस्कुसको झटरा हान्छु म अहिले।
आमामा ढोकडै लु टाढैबाट।
आहा, फ्याँकिदिनुहोस् त।
अन्त के हो मासुको गन्ध त ठ्याक्कै चाल पाउँछ, मासु लिनु जान आँटेको।
एहे, अलिक बेसी ल्याउनु त। कस्तो सर्छ छानाले।
हे गाइस, एकदम इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न गइरहेको छु जसको नाम 1x हो। T20 म्याचहरू चलिरहेछ र ODI म्याचेसहरू पनि भइरहेछ र यहाँ थुप्रै गेमहरू पनि खेल्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँ माथि थिच्नुभयो भने चाहिँ तपाईँले डिपोजिटको अप्सन पनि पाउनुहुन्छ र यहाँ चाहिँ थुप्रै डिपोजिटको अप्सनहरू पनि छ जिपे UPI को थ्रु। र यहाँ माथि थिच्नुभयो भने यहाँ चाहिँ तपाईँले ट्रान्जेक्सन हिस्ट्री र मेरो प्रोमो कोड चलाउनु भयो भने चाहिँ तपाईँले स्पेसल welcome bonus पाउन सक्नुहुन्छ तपाईँको फर्स्ट डिपोजिटमा 26,000। र लिङ्क चाहिँ मैले कमेन्टमा राखिदिएको छु, मेरो प्रोमो कोड चलाउनु नबिर्सिनु होला।
सौदा ल्याउनु गएको मान्छे खै
ए यहीँ रहेछस्। के हो त्यो ज्वाइँले त मलाई त मासु खानु नपाएको जस्तो भनेर हौ।
के भन्यो फेरि?
मासु लिनु गएको गन्ध सुँघेर याद पायो भन्छ त मलाई त।
ए त्यो बतारा त्यस्तै हो, याद छैन।
के भएको हाम्रो ज्वाइँ त? म त ठिक लागेको छैन है एक दुई दिनदेखि त। अस्तिको महिना आउँदा अर्कै थियो, यो महिना फेरि अर्कै छ। यो महिना त त्यो के अरे भेलेन्टिनो हो कि के अरे त्यो साल होइन, फेब्रुअरी महिना।
कुन चाहिँ महिना यो महिना? फेब्रुअरी पो हो।
अँ
अन्त र पो यति साह्रो चम्केको। अस्तिको महिना त नुहाएको थिएन नि, यो महिना नुहाएर पो अर्को दिएको त। भ्यालेन्टाइन डे भने नुहाएको यो।
ए के अरे भेलेन्टिनो, अँ भेलेन्टिनो हो कि कुनै के गुलाबको फुल लिएर हिँड्ने दिन।
ए पर्खिस पर्खिस।
त्यो ज्वाइँलाई अलिक सम्झाइ, त्यो भएन, ट्याक्कै भएन। म त डाउट लाग्नु थालिसक्यो अर्को बाहिर बाहिर त्यस्तो त भएर हिँड्छ, बिहा गरेको मान्छे, नानी भएको मान्छे।
ए ल्याए पनि एक दिनभन्दा बेसी बस्ने होइन, कुनै केटी पनि बस्दैन यो घरमा। म त टिकेको पो त।
अलिक सम्झा। के हो त्यो कोट आमामा सुगा हिँडेको जस्तै देख्दै थियो, केस पनि त्यस्तै पिलित्तै पारिहालेछ त।
कोनि कसको लिएर लगाएको नि, मलाई त लाज पो लागिसक्यो यस्तो देख्दा त गतिहरू।
मेरो पनि अलिकति ब्याङ्कको काम छ र एकछिन यता स्वाट्टै निस्किहालौँ भनेर आएको। खै ज्वाइँको त मलाई पारा ठिक लागेन, याद गर है बहिनी अलिक। ल लु गएँ म, अलिकति काम छ हौ।
ल ल पर्खिस, त्यो आओस् न, त्यसको हुन्छ, त्यसको भ्यालेन्टाइन म निकाल्छु एकछिन।
ल। तेरिका रे,
ए
के भएको ज्वाइँ तपाईँ त?
मासु खानुहुन्न जाउँ न।
मासु खाएको जस्तो जिउ छैन त, ठोकेरै लड्छौ त तिमी।
अन्त यहाँ अब सानो मासु बोकेको छ, आउनुहोस् है मासु खाने। नआए ठिकै छ, मासु कसले दिने। ल
यो ज्वाइँको पारा चाहिँ ठिक लागेको छैन, सुगा जस्तो सुगा भित्रै मासु खाओस् त्यसको मासु।
चिनेसम्म को हो को हो चिनेपछि माया मोह मासु।
राख्न यहाँ, यहाँ आइज न त, यो चेयर राख्न यहाँ।
अब यहाँ भुइँतिर मासु राख्छ, किन चेयर तान्नु? अब म जाने मासु राखेर टाइम भइसक्यो। यहाँ
ओइ चेयर लिएर आइज।
कोटमा हात नलगा न, बुढाको त छाती छिटो हात।
म नुहाउँछु त नुहाउने रहेछ नि त। ओइ यो महिना फेब्रुअरी महिना हो, मलाई किन भनेनस् तैँले? किन भनेनस्?
अब मैले भन्नुपर्छ, मैले भनेर क्यालेन्डर बनिने हो। क्यालेन्डर हेर्न बुढी, अब त्यति साह्रो पाएको त क्लास 10 पढेको छौ।
नोभेम्बरदेखिको डिसेम्बरसम्म जनवरीसम्म नुहाउनुको मान्छे फेब्रुअरी 1 तारिक आएर किन नुहायो भनेको त भ्यालेन्टाइन डेको लागि।
अब गरम लागेन, गरम लागेन, अस्ति त चिसो थियो नुहाएन।
मलाई त जाडै भइरहेछ त यी। तँ 15 तारिकसम्म मसँग अगाडि पछाडि अगाडि पछाडि डुलेन रहेछस्, तँ बाहिर कता कता हिँडेछ भने तर म फेरि यसरी नै यसरी नै पछाडि हिँड्छस्, यसरी नै अगाडि हिँड्छस्, यसरी यसरी, बुझिस्?
अब छोड्न, अन्त यसरी पक्रिस् भने कसरी अगाडि पछाडि हिँड्नु त अन्त? ल अब मासु त राख्नु हुँदैन, लु हिँड, मासु राख्नु पनि अगाडि पछाडि हिँड्न तँ पनि त अनि आउडै हुन्छ बटन डल्लै गयो त बुढी।
हिँड्न त हिँड हिँड। त्यही कारणले अर्काको मक्केको लुगा यो एट्टिज नाइन्टिजहरूको लुगा नलगा भनेको।
अन्त किन्दैन त, अन्त किन्दैन, पैसा राख्नु मात्रै, पैसा राखेर गान्धीजीमा पैसामा गान्धीजीको मुखमा पनि ढुडी परिसक्यो होला, पैसा निकाल्दैन, खर्च गर्दैन।
अस्ति नयाँ किनिदिएको लुगा लगा न। हिँड्न अहिले यो पनि च्यातिन्छ हौ, सब च्यातिन्छ, अन्त नाङ्गै हुन्छ जस्तो फेरि यहाँ
के नाङ्गै भयो? म नाङ्गै भएन नि तेरो घरमा, केटीहरूको माया नआउँछ के अरे?
ऊ माथि अफिसबाट देख्छ फेरि, अन्त त्यसरी पनि लाइन लाग्यो भने होइन, झन् लाइन लाग्छ हिँड्न भित्र।
डर त छ। ल हिँड, ल हिँड बुढी ल।
यो के 14 तारिक चाहिँ मायाको महिना हो?
तँलाई त साङ्ली पो किन्नुपर्छ, साङ्ली किन्ने। यो लुगा डल्लै फ्यालिदिन्छु है, लुगा लगाएर केटी पटाउनु।
अन्त फेरि 14 तारिकसम्म बस्ने।
साङ्ली चाहिँ म यहाँ खुट्टामा बाँधेँ, तेरो घाँटीमा बाँधेँ तँलाई म अब हेर्नु।
अन्त हामी 14 तारिकसँगै बसेर फेरि अर्को नानी भयो भने?
भए पनि होस् न त।
ल ल ल ल ल।